साथीहरू, पहिलो गाउँखाने कथा, मायालु जोडी एउटा बोल्दैन अर्को सुन्दैन, के हो? गेस गर्नुहोला। राइट एन्सर। राइट एन्सर हो टिभी र रिमोट। अर्को रमाइलो गाउँखाने कथा साथीहरू, मेरो अगाडि जो आउँछ त्यसलाई पछाडि पठाउँछु, के हो? गेस गर्नुहोला सही जवाफ साथीहरू। सही जवाफ हो अनुहार हेर्ने ऐना। अर्को गाउँखाने प्रश्न साथीहरू, जति काट्यो उति ठुलो हुने के हो? गेस गर्नुहोला है त। राइट एन्सर। राइट एन्सर हो खाल्डो। अर्को गाउँखाने प्रश्नमा जाउँ साथीहरू, न हात छ न खुट्टा छ तर पनि नाच्छ, के हो? गेस गर्नुहोला है राइट एन्सर। सही जवाफ हो साथीहरू पङ्खा। अर्को गाउँखाने प्रश्न, न सुन्छ न बोल्छ तर पनि टिभी हेर्छ, के हो साथीहरू? राइट एन्सर गेस गर्नुहोला है। सही जवाफ हो टिभीको रिमोट। अर्को रमाइलो गाउँखाने कथा साथीहरू, पढ्दा पनि पढ्दैन लेख्दा पनि लेख्दैन तर पास पनि हुन्छ फेल पनि हुन्छ, के हो? गेस गर्नुहोला राइट एन्सर। सही जवाफ हो साथीहरू रिजल्ट, नतिजा। अर्को रमाइलो गाउँखाने प्रश्न, हावा खाई नाच्ने पानी खाई मर्ने, के हो? गेस गर्नुहोला साथीहरू सही जवाफ। सही जवाफ हो बेलुन। अर्को रमाइलो गाउँखाने कथामा जाउँ, न चल्छ न हिँड्छ तर सबैलाई रमाइलो गराउँछ, के हो? सही जवाफ गेस गर्नुहोला। जोक हो साथीहरू, चुड्किला। अर्को रमाइलो गाउँखाने कथा, दिनभरि हिँड्छ रातभरि सुत्छ, के हो साथीहरू? गेस गर्नुहोला है। सही जवाफ हो चप्पल हो साथीहरू। अर्को रमाइलो गाउँखाने कथातर्फ लागौँ, शब्द बिनाको किताब आवाज बिनाको कथा, के हो साथीहरू? गेस गर्नुहोला राइट एन्सर। सही जवाफ हो फोटो एल्बम साथीहरू। अर्को गाउँखाने प्रश्न, खान त खाइयो न भोक मेट्छ न तिर्खा मेट्छ, के हो साथीहरू? गेस गर्नुहोला। सही जवाफ हो गाली। अर्को गाउँखाने प्रश्न रमाइलो, बिहान चार खुट्टाले दिउँसो दुई र राति तीन खुट्टाले हिँड्ने, के हो साथीहरू? गेस गर्नुहोला राइट एन्सर। सही जवाफ हो मानिस। सानोमा चार, त्यसपछि युवा दुई खुट्टा, त्यसपछि लट्ठीले टेकेर हिँड्छ मानिस। अर्को साथीहरू, टुप्पोतिर तिखो फेदतिर दुलो, दुलो सानो भए पनि काम गर्छ ठुलो, के हो साथीहरू? गेस गर्नुहोला। सही जवाफ हो साथीहरू सियो। अर्को रमाइलो गाउँखाने प्रश्न, सुन पिट्दा निस्कियो चाँदी, चाँदी पकाई मुखभित्र खाँदी, के हो साथीहरू? सही जवाफ हो धान। अर्को गाउँखाने प्रश्नमा लागौँ, त्यो कुन चिज हो जुन पानीमा डुब्छ तर भिज्दैन? साथीहरू के हो? गेस गर्नुहोला। सही जवाफ हो छाया साथीहरू। Thanks for watching.